नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। नेपाली राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेले क्रिकेट छोड्ने संकेत गरेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल ट्विटरको बायोमा "इन्ड अफ स्टोरी here" राखेका छन्। राष्ट्रिय क्रिकेट खेलाडी राखेको स्थानमा उनले बायो परिवर्तन गरेका हुन्। लामो समय नेपाली क्रिकेटमा योगदान गरेका सन्दीपले अहिले क्रिकेट नै छाड्ने मनसाय बनाएको देखिएको छ। बिहिबार मात्र क्यानले सन्दीपलाई राष्ट्रिय टोलीमा बोलाउन कुनै योजना नभएको बताएको थियो। सन्दीप अहिले बालिका बलात्कारको मुद्दा खेपिरहेका छन्। जेलमा रहँदा पनि सन्दीपलाई गम्भीर मानसिक समस्या देखिएको थियो। सो समयमा मनोचिकित्सकले सन्दीपमा गम्भीर मनोसामाजिक समस्या देखिएको बताएका थिए। नेपाल क्रिकेट संघ क्यानले सन्दीपलाई राष्ट्रिय टोलीमा राख्ने बारे कुनै पहल नगरेपछि सन्दीपले क्रिकेट छोड्ने संकेत गरेको हुन सक्ने अनुमान गरिएको छ। प्रतिनिधि सभाको उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर र नेपाली कंग्रेसकी मुक्ता कुमारी यादवबीच प्रतिस्पर्धा हुने भएको छ। दुवैजनाले शुक्रबार नयाँ बानेश्वर स्थित संसद सचिवालयमा पुगेर उम्मेदवारी दर्ता गराएका छन्। इन्दिरालाई सत्तारूढ दलको समर्थन छ। इन्दिराको प्रस्तावकमा रासोपाकै सोभिता गौतम रहनु भएको छ भने समर्थकमा नेकपा एमालेका कृष्ण गोपाल श्रेष्ठ, नेकपा माओवादी केन्द्रकी नारायणी शर्मा र राप्रपाका राजेन्द्र लिङदेन हुनुहुन्छ। मुक्ता कुमारीलाई भने सरकारमा नरहेको दलको समर्थन छ। उहाँको प्रस्तावकमा कंग्रेस नेता बद्री पाण्डे तथा समर्थकमा एकीकृत समाजवादीका मेटमणि चौधरी र लोसपाका शर्मेन्द्रनाथ शुक्ला हुनुहुन्छ। इन्दिरालाई सत्तारूढ गठबन्धनको साथ रहेकाले उनको जीत लगभग पक्का जस्तै छ। संसद सचिवालयले उपसभामुखको मनोनयन दर्ता गर्ने समय शुक्रबारका लागि तोकेको थियो। उपसभामुख चयनका लागि शनिबार दिउँसो 1 बजे प्रतिनिधि सभा बैठक बोलाइएको छ। कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले बैठकमा अनिवार्य उपस्थित हुन र मुक्ताको पक्षमा मतदान गर्न पनि व्हिप जारी गर्नुभएको छ। साथै निर्वाचनको बेला तटस्थ नबस्न पनि निर्देशन दिइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको कंग्रेसले सभामुख र उपसभामुखमा भने प्रतिस्पर्धा गरेको छ। यसअघि कंग्रेसले सभामुखमा ईश्वरी न्यौपानेलाई उम्मेद्वार बनाएको थियो, तर सभामुखमा भने सत्ता गठबन्धनबाट उम्मेद्वार बन्नुभएका एमालेका देवराज घिमिरे निर्वाचित भइसक्नु भएको छ। नवनिर्वाचित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पदबहाली गर्नुभएको छ। शुक्रबार अपराह्न सभामुख घिमिरेले पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गरेसँगै उहाँले आफ्नो पहिलो निर्णय पनि गर्नुभएको छ। सभामुख घिमिरेले नवनिर्वाचित सांसदहरूका लागि संसदीय अभ्यास र प्रक्रिया सम्बन्धी अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्ने निर्णय गर्नुभएको हो। कार्यक्रम कहिले र कहाँ गर्ने भन्ने निर्णय भने भएको छैन। नवनियुक्त सभामुख देवराज घिमिरेले संसदलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि सबै पक्षको सहयोग हुने अपेक्षा गरेको बताउनुभयो। संसद सचिवालय सिंहदरबारमा कार्यभार सम्हाल्दै घिमिरेले नयाँ संविधान बनेपछि एकपटक संसदको अभ्यास गरिसकेको भन्दै यसलाई अझै बढी मर्यादित र व्यवस्थित बनाउने बताउनु भएको हो। मन्त्रालय वितरणको विषयमा सरकारसँग असन्तुष्ट बनेको जनमत पार्टीले थप एक मन्त्रालय मागेको छ। उद्योग मन्त्रालयमा सहमति भएर पछि खानेपानी मन्त्रालयको जिम्मेवारी दिएको भन्दै जनमत पार्टी सरकारसँग असन्तुष्ट छ। उसले उद्योग मन्त्रालय नपाए खानेपानीसँगै अर्को मन्त्रालय पनि मागेको हो। पार्टीको सो मागपछि प्रधानमन्त्री प्रचण्डले आफूसँग रहेको वन तथा वातावरण मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय मध्ये एउटा जनमतलाई दिने परिस्थिति बन्न सक्ने आश्वासन दिनुभएको छ। पार्टी अध्यक्ष डाक्टर सीके राउत र प्रचण्डबीच भएको छलफलमा पनि प्रधानमन्त्री प्रचण्डले आइतबारसम्मको समय माग्नु भएको छ। यस्तै बिना विभागीय मन्त्री रहनुभएका अब्दुल खानले भने प्रधानमन्त्री प्रचण्डले हुकुमी प्रणालीको विकास गर्न खोजेको बताउनु भएको छ। मन्त्री खानले आफूहरूसँग छलफल नै नगरी मन्त्रालय फेरिएकाले प्रधानमन्त्रीको हुकुमी प्रणालीको विकास गर्न खोजिएको बताउनु भएको हो। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले विश्वासको मत पाउनु भएको छ। मुख्यमन्त्री शर्मालाई 25 जना सांसदले समर्थन गर्दा विपक्षमा 14 मत खसेको छ। 40 सदस्यीय प्रदेशसभामा विश्वासको मतका लागि 21 जना सांसदको समर्थन आवश्यक थियो। शर्मालाई माओवादी केन्द्र, नेकपा एमाले, एकीकृत समाजवादी, राप्रपा र स्वतन्त्र सांसदले मत दिएका छन्। 40 सदस्यीय कर्णाली प्रदेशसभामा माओवादी केन्द्रका 13, नेकपा एमालेका 9, एकीकृत समाजवादी, राप्रपा र स्वतन्त्रबाट एक एक सांसद छन्। संसदको ठूलो दल नेपाली कंग्रेसले भने विपक्षमा मतदान गरेको छ। कंग्रेस संसदीय दलका नेता जीवनबहादुर शाहीले आवश्यक परेका बेला सहयोग गर्ने भनेर विपक्षमा मतदान गरेको बताउनुभयो। कर्णाली प्रदेशसभामा कांग्रेसका 14 सांसद रहेका छन्।
प्रदेश 1मा रहेका 13वटा मन्त्रालयलाई 9मा झारिएको छ। प्रदेश सरकार गठन हुँदा 7 मन्त्रालय रहेकोमा राजेन्द्र राई मुख्यमन्त्री हुँदा 13 पुर्याइएको थियो। अहिले भने 13 मन्त्रालयलाई 9मा झार्न लागि छ। मन्त्रालय बाँडफाँडको विषय अनौपचारिक रूपमा टुंगिए पनि औपचारिक निर्णय भने बाँकी छ। प्रदेश 1मा सरकारमा गएका दलहरूका बीचमा मन्त्रालय बाँडफाँडका विषयमा 2 दिनदेखि औपचारिक र अनौपचारिक छलफल चलेको थियो। छलफलले मन्त्रालय बाँडफाँडको विषयमा सैद्धान्तिक सहमति भएको बैठकमा सहभागी नेताहरूले बताएका छन्। प्रदेश 1को मुख्यमन्त्री हिक्मत कार्की भएसँगै पहिलो बैठकले अहिले भएका 13 मन्त्रालयबाट घटाएर 9वटा मन्त्रालय बनाउने निर्णय गरेको थियो। निर्णय अनुसार प्रदेश 1मा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, आन्तरिक मामिला तथा कानून मन्त्रालय, सामाजिक विकास मन्त्रालय हुनेछन्। यस्तै पर्यटन, उद्योग तथा वन वातावरण मन्त्रालय, कृषि तथा सहकारी मन्त्रालय बन्नेछन्। नेकपा एमालेका अध्यक्ष तथा उच्चस्तरीय संयन्त्रका संयोजक केपी शर्मा ओलीले देशको कूटनीतिक सम्बन्धलाई अघिल्लो सरकारले भताभुङ्ग पारेको आरोप लगाउनु भएको छ। नयाँ बनेको सरकारको कूटनीतिलाई ठिक ठाउँमा ल्याएर छिमेकसँग सन्तुलित सम्बन्ध कायम राख्नुपर्नेमा अध्यक्ष ओलीले जोड़ दिनुभयो। एमालेको परराष्ट्र विभागले आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा बोल्दै उहाँले नेपाल अन्तर्राष्ट्रिय स्तरमा सन्तुलित र विश्वसनीय शक्तिका रूपमा स्थापित हुनुपर्ने बताउनु भएको हो। छिमेकमा बसेर छिमेकको अहित गर्ने काम गर्नु नहुने ओलीको भनाइ छ। नेपालले छिमेकीको बिल्कुलै कुभलो नगरिकन उनीहरूको चासो र चिन्तालाई सम्बोधन गर्नुपर्नेमा जोड़ दिनुभयो। ओलीले विगत सरकारको समयमा छिमेक सम्बन्ध असन्तुलित, विवादास्पद र बेढङ्गी रूपमा चलेको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याजी समस्या समाधानका लागि आफूले यथाशीघ्र पहल गर्ने बताउनु भएको छ। शुक्रबार बिहान बालुवाटारमा मिटर ब्याजी समस्याबाट पीड़ित किसानहरूसँग भेट गर्दै प्रधानमन्त्री प्रचण्डले समस्या समाधानका लागि पहल अघि बढाउने आश्वासन दिनुभएको हो। अघिल्लो सरकारसँग भएको सम्झौता हेरेर मिटर ब्याजी समस्या समाधान गर्ने कुरा आफ्नो प्राथमिकतामा रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। प्रधानमन्त्रीसँगको भेटमा किसानका प्रतिनिधिहरूले वर्तमान सरकार किसानको प्रतिनिधि सरकार भएकाले आफूहरूका समस्या समाधान हुनेमा विश्वास व्यक्त गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अंगदानको घोषणा पनि गर्नुभएको छ। शुक्रबार प्रज्ञा भवन कमलादीमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले 1000वटा मृगौला प्रत्यारोपण सम्पन्न गरेको उपलक्ष्यमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले मृत्यु पश्चात सम्पूर्ण शरीर दान गर्ने घोषणा गर्नुभएको हो। अंगदानको घोषणाले सिंगो देश र जनसमुदायमा सकारात्मक प्रेरणा मिल्ने उहाँको विश्वास छ। उपप्रधान तथा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनले सार्वजनिक कार्यक्रममा लामो समय पलेटी कसेर र उपरखुट्टी लाएर बस्ने छुट अब र समय आफूलाई नभएको बताउनु भएको छ। शुक्रबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा शुरू भएको नेपाल इलेक्ट्रिक्स पावर्स लाइट्स अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रदर्शनीले नेपालमा राम्रा प्रविधिहरू भित्र्याउन, नेपालको व्यापार प्रवर्धन र नेपालको विद्युत नेपालमै प्रयोग गर्न मद्दत पुग्ने ढंगका क्रियाकलापमा सहयोग पुग्ने आशा व्यक्त गर्नुभयो। सरकारले लगानी मैत्री वातावरण बनाउने उल्लेख गर्दै अब उद्योग दर्ता सम्बन्धी कुनै पनि प्रक्रियाका फाइल घुमिराख्ने लाल फित्ता शाहीको अन्त्य हुने र रेड ट्यापिजमको अन्त्य गर्दै एउटै टेबुलबाट सबै काम सक्ने प्रक्रियाको थालनी गर्ने उहाँको भनाइ छ। र निवृत्ति भरणको प्रस्तावित नयाँ नियम र अनिवार्य अवकाशमा जाने उमेरलाई बढाएको विरोधमा फ्रान्सभर विरोध प्रदर्शन भएको छ। शुक्रबार 10 लाख भन्दा बढी नागरिक जुलुसमा सहभागी भएका छन्। देशव्यापी हडतालले सार्वजनिक यातायात, विद्यालय र सार्वजनिक सेवा प्रवाह गर्ने अधिकांश कार्यालयको काम अवरुद्ध भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। गृह मन्त्रालयले 12 लाख जनता सड़कमा उत्रिएका र राजधानी पेरिसमा 80,000 मानिस विरोधमा खडा भएका बताए पनि कट्टर वामपन्थी युनियन सीजीटीले देशभर 20 लाख भन्दा बढी सरकार विरुद्धको प्रदर्शनमा सहभागी भएको दावी गरेको छ। पेरिसमा मात्र 4 लाख प्रदर्शनकारी राष्ट्रपति म्याक्रोको योजनाको विपक्षमा सड़क आन्दोलनमा आएको बताएको छ। पेरिसको बास्टिल क्षेत्र वरपर केही प्रदर्शनकारीले प्रहरीमाथि बोतल, खानेकुरा प्याक गर्ने टिनका डब्बाले प्रहार गरेका थिए भने प्रहरीले पनि ग्रेनेड र अश्रु ग्यास हानेर उनीहरूलाई तितर बितर पार्ने प्रयास गरेको थियो। बिहिबार प्रदर्शनकारीले रेल सेवा ठप्प पार्नका साथै विद्युत आपूर्तिमा पनि अवरोध खडा गरेका थिए। कर्मचारी संघ संगठन र युनियनले निवृत्ति भरणमा गरिएको फेरबदलले कठिन संघर्षबाट प्राप्त अधिकार गुम्ने, तलबमा गरिएको कर योगदानको प्रस्ताव अमान्य भएको बताउँदै आएका छन्। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।